नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी कोरोनाले देशको अर्थतन्त्र र विविध आर्थिक गतिविधिमा पारेको असरको बारेमा छलफल गर्दै आएका छौँ र आज हामी छलफल गर्दैछौँ नेपाली उत्पादनको निकासीमा देखिएको अवरोधका बारेमा। पूर्वी नाका काँक्रेभिट्टामा विगत केही दिनदेखि नेपाली उत्पादन जुन कि भारततर्फ लगिन लागेको थियो त्यसलाई रोकिएको छ। हुन त सोमबार साँझदेखि यसमा केही सहज देखिएको छ, केही ट्रकहरू गएका पनि छन्, तर यो पटक पटकको अवरोधले एकतर्फ किसान प्रभावित भएका छन् भने अर्कोतर्फ व्यवसायीहरू प्रभावित भएका छन्। आज हामी यसैका बारेमा छलफल गर्दैछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझा, त्यस्तै उद्योग परिसङ्घ प्रदेश नम्बर 1 का संयोजक मीन प्रकाश मैनाली र नेपाल अलैँची व्यवसायी महासङ्घका महासचिव सुभाष भट्टराई। र सबभन्दा पहिले म सुभाषजी कहाँ नै आउन चाहन्छु। सुभाषजी, यो नेपाली उत्पादन बोकेर धेरै ट्रकहरू भारततर्फ गइरहेको जाने क्रममा मेची पुलमा रोकिएको भनेर खबर आएको छ। के हो यो? खास के को ट्रक हो? कतिवटा ट्रक छन्? किन रोकिया हो?
खास गरेर यो चाहिँ कोरोना भाइरसको महामारी जब सुरु भयो त्यस पश्चात चाहिँ नेपाल सरकारले लकडाउन सुरु गर्यो चैत्र 11 गतेदेखि। चैत्र 11 गतेदेखि वैशाख 26 गतेसम्म चाहिँ लगातार वारपारै चाहिँ व्यापारीकै गाडीहरू चाहिँ वारपार भएन। वैशाख 27 गते पश्चात चाहिँ भारत सरकार अथवा बङ्गाल सरकारले चाहिँ एकहोरो रूपमा पारीको मात्रै गाडीहरूलाई यता प्रवेश गरायो र जति पनि पारीबाट गाडीहरू वारी आए, वारी आएर चाहिँ खाली गरेर पनि पारी जान नसक्ने एउटा अवस्था बन्यो र ती खाली गाडीहरू पनि जोगमनी भान्सर भएर चाहिँ बाहिर गइरहेको अवस्था रह्यो। त्यस अवस्थामा हाम्रा अलैँची, अदुवा, अम्बी, चिया लगायतका गाडीहरू अब धेरै गाडीहरू जाने कुरै भएन। अब खाली गाडी नै उसको प्रवेश निषेध छ भनेदेखि हाम्रा गाडीहरू जाने कुरै आएन र रोकी। त्यस पश्चात चाहिँ हामीले विभिन्न चाहिँ निकाय मार्फत जस्तो भन्सार प्रमुखसँग हामीले छलफल गऱ्यौँ, हाम्रा गाडीहरू किन जान नपाउने, यदि पारीबाट चाहिँ सामानहरू बोकेर आउन पाउँछ भने हाम्रा गाडीहरू किन जान नपाउने, हाम्रा सामानहरू बोकेर किन नजाने र खाली गाडी नै जान नपाउने, यो अलिकति असमानता भयो। समान हिसाबले सामानहरूको वारपार हुनुपर्छ भन्ने हिसाबले हामीले भन्सार प्रमुखसँग दुई पटक छलफल गऱ्यौँ र यसको समस्या के हो भनेर बुझ्न कोसिस गऱ्यौँ।
भन्सार प्रमुख भनेको हाम्रो नेपाली पक्षको
त्यसले चाहिँ हामीलाई उहाँले पानी ट्याङ्की, हजुर, पानी ट्याङ्की कस्टमसँग उहाँले समन्वय गर्दाखेरि यो चाहिँ केन्द्रीय सरकारको निर्देशन नभएर चाहिँ बङ्गाल सरकारले चाहिँ कोरोना भाइरसको कारण देखाई यताका गाडीहरू जान नदिएको भन्ने कुराहरू हामीलाई जानकारी आयो र हामीले सिडिओ साहब मार्फत पनि यो कुरा नेपाल सरकारका विभिन्न निकायहरूलाई जानकारी गरायौँ। हामीले चाहिँ कलकत्तामा वाणिज्य दूतावासमा पनि हामीले यो खबर गऱ्यौँ। त्यसपछि हाम्रो एउटा अलैँचीको गाडी चाहिँ प्रवेश भएर गयो। एउटा गाडी गइसके पश्चात हामीले अरू 7वटा गाडी अलैँचीका लोड गऱ्यौँ। ती गाडीहरू लगभग 10 देखि 12 दिनसम्म चाहिँ त्यो चाहिँ भन्सार नाकामा नेपाली भन्सारको चाहिँ प्रक्रियाहरू पुरा गरिसके पश्चात चाहिँ नेपालकै भूमिमा चाहिँ सामानहरू बोकेर बसिरहेको अवस्था थियो र यसलाई ध्यानाकर्षण गराउनको लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति माननीय पवित्र निरौला खरेल मार्फत पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हामीले विषय जानकारी गरायौँ। अब हाम्रो नेपाल अलैँची व्यवसायी महासङ्घ चाहिँ उद्योग वाणिज्य महासङ्घको एउटा वस्तुगत सदस्य हो। त्यसले गर्दा हामीले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष मार्फत पनि हामीले दूतावाससम्म पनि यो कुरा पुर्यायौँ। त्यसपछि लगत्तै 2 दिन अगाडि चाहिँ यो चाहिँ दिल्लीका लोड भएका गाडी जो चाहिँ बङ्गालदेखि बाहिरका गाडीहरू छन् तिनीहरूलाई चाहिँ छोड्ने भन्ने एक खालको पारीबाट निष्कर्ष आइसके पश्चात चाहिँ दिल्लीका लोड भएका गाडीहरू गए र अब हाम्रो चाहिँ दिल्ली, कानपुर अनि अमृतसर लगायत महाराष्ट्र विभिन्न ठाउँमा चाहिँ यहाँबाट चाहिँ यो अलैँची लोड भएर जाने गर्दछ र अरू गाडीहरू चाहिँ लोड गाडीहरू रहिरहेका थिए र हिजो मात्रै अरू पनि केही गाडीहरू गएका छन् र आज पनि मैले अहिले मात्रै बुझेको थिएँ नेपालबाट खास गरेर अलैँची लोड गरेर जाने 3वटा ट्रान्सपोर्ट मार्फत चाहिँ हामी व्यवसायहरूले अलैँची पठाउने गर्दछौँ र 3वटा ट्रान्सपोर्ट मध्येका एउटा ट्रान्सपोर्टको गाडी 4वटा गाडीहरू पारिरहेको र अर्को ट्रान्सपोर्टको 4वटा गाडीहरू चाहिँ नेपालकै भूभागमा रहेको र अब बङ्गालदेखि बाहेकका गाडीहरू चाहिँ निर्विवाद जान पाउने भन्ने हामीले चाहिँ खबर पाएका छौँ र ट्रान्सपोर्टले आफ्नो प्रक्रिया जुन चाहिँ GST चाहिँ हामीले चाहिँ पानी ट्याङ्की कस्टममा बुझाउनुपर्छ जो भारत सरकारले लिने गरेको छ, त्यो प्रक्रियाका लागि चाहिँ हाम्रा ट्रान्सपोर्टका गाडीहरू त्यहाँ लाइनमा लागिरहेको छ सर।
भनेपछि 8वटा गाडी अझै पनि जान पाएको छैन, उनीहरू जो रोकिएका छन्
रोकिएका छन्, ती जाने प्रक्रियामा छन्।
जाने प्रक्रिया। यी गाडीमा चाहिँ के राखिएको छ, के छ यसमा पनि अलैँची नै हो?
यिनीहरू चाहिँ अलैँची नै हो। अलैँचीदेखि बाहेक मैले अहिले अलैँचीको मात्रै कुरा गरिरहेको छु, अरू चियाहरूका गाडी कति छन् मलाई एक्चुअली थाहा भएन, तर चियाका पनि योभन्दा 4-5 दिन अगाडिसम्म
अहिले ठ्याक्कै त्यहाँ भन्सारमा कतिवटा गाडी रोकिएका छन् भन्न सकिन्छ?
लगभग 26वटा चियाका गाडीहरू रोकिएको मलाई 2 दिन अगाडिसम्म जानकारी थियो। त्यसमध्येबाट कति चियाका गाडीहरू पार भए त्यो मलाई जानकारीमा छैन। मैले मात्रै अलैँचीको कुरा गरिरहेको छु र बङ्गलादेश लोड भएको कुचोको गाडी गएको छ। हाम्रो एउटा अलैँचीको गाडी गएसँगै त्यो 4-5 दिन अगाडि नै गएको छ र अरू पनि चाहिँ बङ्गालदेखि बाहिर लोड भएका गाडीहरू चाहिँ जाने क्रममा छन् भन्ने मैले जानकारी पाएको।
सुभाषजी, म फेरि तपाईँ कहाँ आउँछु। म अहिले प्रकाशजी कहाँ आउन चाहन्छु। मिन प्रकाशजी,
हजुर सर।
बङ्गलादेशका लागि गाडीहरू गएका छन्, यतातिर हरियाणा, दिल्ली, अमृतसर या मुम्बईका लागि त्यहाँबाट गाडी जान दिएको छ, तर यो पश्चिम बङ्गाल जाने गाडी त्यहाँ रोकिएको छ। अब तपाईँ त निजी क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ, यो समस्याको बारेमा कतिको जानकार हुनुहुन्छ र यसको लागि, यसको निकासीको लागि के पहल गरिरहनु भएको छ तपाईँहरू त्यहाँ उद्योग परिसङ्घको तर्फबाट?
यसमा चाहिँ सर मैले अहिलेको लेटेस्ट जानकारी अनुसार आजसम्ममा रोकिएका सबै गाडीहरू पार भए, चियाका गाडीहरू पनि हिजो र आज गरी सबै नै निकासी भयो। अब यो चाहिँ भारतको केन्द्रीय सरकारको पोलिसी होइन, यो चाहिँ बङ्गाल सरकारको पोलिसी। त्यसमा पनि चियाको केसमा चाहिँ कस्तो केस भएछ भने यो चिया बङ्गालकै मैले कतातिर जानको लागि दिएको थियो र चिया चाहिँ भारतको हिजो दार्जिलिङ चिया धेरै प्रख्यात थियो, तर अहिले अन्तिम अवस्थामा आएर के भयो भने दार्जिलिङमा लगाएको चिया 50औं वर्ष पुरानो बोटबाट उत्पादित हो र नेपालको इलामको चिया चाहिँ फ्रेस हो, त्यो तुलनामा धेरै फ्रेस छ। माटो हावापानी लगभग दार्जिलिङ र इलामको उस्तै छ, अझ कतिपय सन्दर्भमा राम्रो छ यताको। र यहाँको चियाको क्वालिटी राम्रो भएको कारणले दार्जिलिङको चियाको प्राइस घट्यो। कम्पिट गर्न नसकेपछि दार्जिलिङका चिया व्यवसायी, त्यहाँको टी स्टेटका समूहहरूले त्यहाँको स्थानीय चाहिँ एमपी मार्फत, यो कुनै लिखत छैन, उनीहरूले कम्प्लेन गरे कि नेपालको चियाले हामीलाई ठुलो क्षति पुर्यायो भनेपछि यो मौखिक आधारमै यो रोकिएको, कोहीसँग डकुमेन्ट छैन, लिगल डकुमेन्ट छैन, न बङ्गाल सरकारको छ, केन्द्रीय सरकारको छ,
किन रोकियो भन्ने कुरा चाहिँ कुनै पनि डकुमेन्टेसन त्यस्तो छैन, किन रोकियो भन्ने कुरा चाहिँ
छैन। जस्ट प्रहरीले जान दिएको थिएन। तर अब अहिले चाहिँ धेरै पहल पछाडि विभिन्न अब तपाईँको दिल्ली स्थित अब नेपाली महामहिम राजदूतले पनि ठुलो सहयोग गर्नुभयो यो सन्दर्भमा र आज चाहिँ सबै टोटल निकासी भएको अवस्था छ। र यो अवस्था योभन्दा चियाको अवस्था योभन्दा अगाडि पनि 7-8 वर्ष अगाडि पनि यो केस भएको, यो छिटपुट रूपमा भइरहन्छ। किनभने अब यो के भन्ने, अब केन्द्रीय सरकार र यो चाहिँ लोकल सरकारको बिचका कतिपय कुराहरू मिल्दैनन्, स्वार्थहरू मिल्दैनन्। जबकि भन्सार, नेपाल भन्सार र इन्डियन कस्टम ती सबै कुरा क्लियर गरेर पनि रोकिदियो, प्रहरीले रोकिदियो। अब प्रहरीलाई अब इन्डियाको फोर्स अनुसार एमपीले भन्यो भने अब रोक्न सक्छ। अब पछि धेरै कुरा चेन्ज हुँदै आउँदाखेरि पछि अब यो तोडिएर अहिले गएको अवस्था
नेपालको भन्सारले पनि त्यसलाई पर्मिट दियो, उतातिर भारतको भन्सारले पनि के अरे दिएको छ, त रोकिदिने भनेको प्रहरी, भारतीय प्रहरीले।
दियो प्रहरीले। हजुर, भारतीय प्रहरी।
म पुरुषोत्तमजीका आउन चाहन्छु। पुरुषोत्तम लामो समय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसिसक्नु भएको, नेतृत्व नै दिइसक्नु भएको छ। यो खास यो नेपाली उत्पादनको निकासी प्रक्रिया चाहिँ खास के हुँदो रहेछ? यसरी अहिले जुन रोकिएको कुरा आयो, प्रक्रिया चाहिँ के हुँदो रहेछ यसको?
दुईजना साथीहरू कुरा सुनियो है। अब अहिलेको चाहिँ तपाईँले जुन काँकरभिट्टाको पानी ट्याङ्कीको स्पेसिफिक प्रब्लम बताउनु भयो, त्यो चाहिँ जेनरल भन्दा पनि त्यो बेला बेलामा यस्ता किसिमका समस्याहरू चाहिँ उठिराख्छन्। अहिलेको समस्या त दुईजना साथीहरू कुरो सुन्दाखेरिमा लगभग समाधान भएको स्थिति देखियो। तर यो किसिमको अवस्था पटक पटक दोहोरिने गरेको छ होइन। त्यो दोहोरिन नदिनको लागि नेपाल र भारतको सरकारका बिच प्रभावकारी संयन्त्र चाहियो। यो डिस्प्युटहरू, ट्रेडका डिस्प्युटहरू, ट्रान्जिटको डिस्प्युटहरू समाधान गर्नको लागि शीघ्र ढङ्गबाट समाधान गर्नका लागि उपयुक्त प्रक्रिया र प्रोटोकल पनि जरुरी छ। जस्तो के अरे बङ्गाली पुलिसले रोक्यो भन्नुभयो नि, वास्तवमा नेपाल सरकार र भारत सरकार बिच भएको सम्झौताको परिपालना चाहिँ भारतका सबै राज्यहरूको दायित्व पनि हो, किनभने उनीहरूको केन्द्रीय सरकारले गरेको, नेपाल सरकारले त बङ्गाल सरकारसँग सम्झौता त गर्दैन, उसले गर्ने त दिल्लीसँगै हो होइन, भारतको केन्द्रीय सरकारसँग।
गर्दैन।
केन्द्रीय सरकारले हाम्रो त्यो ट्रान्जिट के अरे ट्रेड ट्रिटीमा हेर्नुभयो भने पनि त्यो अनावश्यक झमेला गरिन्न भन्ने कुरो, दुवैतर्फबाट नगर्ने भन्ने कुरो त्यहाँ प्रतिबद्धता जनाइएको छ, तर त्यो व्यवहारमा कार्यान्वयन हुन सकेका अवस्था देखिन्न।
जनाइएको छ।
यो त एउटा केस हो, यस्ता केस त बेला बेलामा आइरहेको छ। अब यो खास गरिकन भारतसँगको हाम्रो द्विपक्षीय व्यापार सन्धि अन्तर्गत नेपालका सबै वस्तुहरू, केही सीमित वस्तुलाई जस्तो पर्फ्युम भयो, अल्कोहल, टोब्याकोलाई छोडेर बाँकी सबै वस्तुहरू भारतमा ड्युटी फ्री सुविधा पाउने हो होइन। अनि भारतको प्राथमिक वस्तु र कृषिजन्य वस्तुलाई नेपालमा पनि ड्युटी फ्री सुविधा दिने अब व्यवस्था छ। त्यो व्यवस्थाको चाहिँ कार्यान्वयन गर्नका लागि अब एउटा ड्युटी फ्रीको सुविधा भए तापनि ड्युटी फ्री भन्नाले भन्सार शुल्क नलिने भनेको, त्यो भन्सार शुल्क नलिए पनि अरू गैर भन्सार अवरोधहरू थुप्रै किसिमका छन्, जस्तो क्वारेन्टाइन जाँचको कारणबाट होस्, फुड टेस्टको खाद्य परीक्षणको कारणले होस्, कोटाको कारणले होस्, त्यसपछि लाइसेन्सिङको कारणले होस्, त्यस्तै एडमिनिस्ट्रेटिभ झमेला। अब यो पनि एक किसिमको गैर भन्सार अवरोध हो, एडमिनिस्ट्रेटिभ झमेला। अब एउटा वास्तवमा चाहिँ त्यसरी एउटा भन्सारले चाहिँ क्लियर गरिसकेका चिज पुलिसले चाहिँ, त्यो पनि स्टेट पुलिसले भनौँ न, प्रान्तीय पुलिसले चाहिँ रोक्न पाउने त होइन। त्यो इन्फोर्समेन्टको हाम्रो द्विपक्षीय व्यापार सन्धिमा भएका व्यवस्थाहरूको इन्फोर्समेन्ट चाहिँ राम्रोसँग हुन सकेन। यसलाई चाहिँ त्यसरी बुझ्नु पर्यो। त्यसैले मैले चाहिँ के भनेको छु भनेदेखि जस्तो हामीले सन् 2009 मा नेपाल र भारतको बिचमा जुन व्यापार सन्धि गऱ्यौँ, वाणिज्य सन्धि गऱ्यौँ, त्यहाँ एउटा प्रोभिजन गरेको छ, जस्तो चिया, कफी, तरकारी, फलफुल, अलैँची नै होस्, यो चाहिँ चाँडै नाश भएर जाने खालका वस्तुहरू जुन छ एग्रिकल्चरल प्रोडक्टहरू, त्यसको निकासी र आयातमा बोर्डरमा कुनै पनि किसिमको झमेला
अवरोध हुनु भएन।
त्यसलाई समाधान गर्नको लागि दुवैतिरका भन्सार बोर्डर कस्टमका चिफ, त्यसपछि लोकल च्याम्बर, च्याम्बर अफ कमर्स अनि क्वारेन्टाइन र फुड टेस्टका अथोरिटी र अरू सम्बन्धित अथोरिटीहरूलाई राखेर चाहिँ छलफल गरेर त्यसलाई चाहिँ तुरुन्त समाधान गर्ने, यसलाई चाहिँ तुरुन्त चाहिँ त्यसलाई चाहिँ वस्तुलाई चाहिँ बिग्रन नदिने अथवा चाहिँ सड्न नदिने त्यो व्यवस्था मिलाउने भनेर चाहिँ त्यो वाणिज्य सन्धिमा हेर्नुभयो भने त्यो कुरो देख्नुहुन्छ। तर व्यवहारमा त्यो कार्यान्वयन भएन, व्यवहारमा त्यो कार्यान्वयन हुनु पर्यो। र अर्को कुरो के छ भने खास गरी नेपाल र भारतको बिचमा वाणिज्य र पारवहनका सम्बन्धमा देखिएका इम्प्लिमेन्टेसनका समस्या भनौँ न, कार्यान्वयनमा देखिएका समस्याहरू समाधान गर्नको लागि वाणिज्य सचिव स्तरीय संयन्त्र पनि छ, जुन कि 6-6 महिनामा बस्ने भन्ने छ। त्यस्तै गरिकन वाणिज्य मन्त्रालयको सहसचिव स्तरको संयन्त्र पनि छ। तर त्यो संयन्त्रको बैठक कहिले 1 वर्ष कहिले 2 वर्ष त्यसरी चाहिँ धेरै लामो अवधिमा बस्दाखेरिमा
संयन्त्र छ तर संयन्त्रले आफ्नो काम दिएन।
मन्त्रालय संयन्त्र प्रभावकारी हुन सकेन। अब पेरियोडिक समीक्षा गर्नलाई त 1 वर्ष 1.5 वर्षमा समीक्षा गर्नलाई त होला, जस्तो उहाँ साथीहरूले भन्नुभएको प्रब्लम त त्यो 1 वर्षमा समीक्षा गरेर भएन नि, त्यो तत्कालै एड्रेस गर्न पऱ्यो नि, होइन? त्यहाँ
म फेरि आउँछु पुरुषोत्तमजीका, फेरि म आउँछु। अहिले म सुभाषजीका आउन चाहन्छु। सुभाषजी, जस्तै अहिले तपाईँले भन्नुभयो करिब एक सातादेखि त्यहाँ रोकिएको थियो र त्यसमा अलैँची त्यस्तै चिया लोड गरिएको थियो ती ट्रकहरूमा। यसरी अब 7 दिन 8 दिन 10 दिन त्यहाँ रोकिँदाखेरि त्यसको गुणस्तरमा के प्रभाव पर्छ र त्यो चाहिँ त्यसलाई फेरि फर्दर निकासी गर्नको लागि के के समस्या आउँछ त?
खास गरेर दुई तिनवटा विषय रहे। अब अलैँची चाहिँ सुक्खा जिनिस, अब यसलाई चाहिँ पानी अलिकति पनि लिक भयो भने यो ढुसी पलाउँछ, ढुसी पलाएपछि यो त अब मसलाजन्य चिज हो, मसलै बनाउने हो। यो ढुसी पलाइसके पछाडि स्वभावैले यसको गुणस्तरमा ह्रास आउने भइ नै हाल्यो। अब पानी पस्ताको कुरा, अब लामो समयसम्म रहँदाखेरि अब यो त तिरपाल लगाएको हुन्छ गाडीमा, अब यो गोदाम जस्तो हुन्न। अब 10 दिन, 15 दिन, 20 दिन, अझ महिना दिनसम्म पनि कतिपय गाडीहरू बसे। यसरी बस्दाखेरि गुणस्तरमा केही न केही ह्रास आउँछ, यो चाहिँ स्वाभाविक कुरा हो। किनभने गोदाम पनि अब हामीले वातावरण अनुकूल बनाएर राख्ने चिजहरू हुन्छन्, कतिपय चिज यस्ता सुक्खा चिजहरू पनि भने अब यी चाहिँ कच्चा जिनिसहरू जस्तो अदुवाको कुराहरू छ, अनि फलफुलका कुराहरू छ, चाहिँ सब्जीका कुराहरू छ, यस्ता चिजहरू त अब स्वभावैले काम लाग्दैन। यो त कतिपय समयमा चाहिँ हामीले फालेको पनि अवस्था छ। अघि खास गरेर मिन सरले भन्नुभयो, अब हाम्रो चिया र यो चाहिँ दार्जिलिङको चियामा चाहिँ कम्पिटिसन गर्न नसके पछाडि रोकेको कुरा मिन सरले भन्नुभयो, वास्तवमै यही हो। अब अलैँचीको पनि के छ भने यो चाहिँ अहिले आसाम, विशेष गरेर आसामको विभिन्न क्षेत्रहरूमा चाहिँ नेपालमा भन्दा धेरै भूभागमा अहिले अलैँची लगाएको अवस्था छ र हामीले 98% भन्दा ज्यादा अलैँची हामीले भारत निकासा गर्ने र भारतबाट चाहिँ विभिन्न ठाउँमा जाने भइसके पश्चात चाहिँ उनीहरूले पनि आफ्नो उत्पादन छँदैछ भनिसके पछाडि जसले पनि त जुनै व्यक्तिले होस् या राज्यले होस् आफ्नो चिजलाई पहिला चाहिँ ध्यान दिन्छ, आफ्नो चिजलाई प्रमोसन गर्ने, आफ्नो चिजलाई बिक्री गर्ने, अनि तत्पश्चात मात्रै अरू चिजहरूलाई ध्यान दिन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो। र यसै सन्दर्भलाई जोडेर अलैँचीको पनि अब यो भदौदेखि 4 महिना चाहिँ लगभग आसामको अलैँचीले भारतको कुल बजारहरू चाहिँ थेक्छ। त्यतिखेर हाम्रो अलैँची ठ्याक्क निस्किने बेला परेको हुन्छ। यो बेला कस्तो समय पर्छ भनेदेखि यतिखेर चाडपर्वहरू सबै पर्ने र कृषकहरूले अलैँची टिप्ने बेला यतिखेरै पर्ने र पैसाको चाप पनि यतिखेरै पर्ने र उहाँको पारीको अलैँची पनि यही बेला परेकोले हरेक झमेला लगाइदिने र हाम्रो अलैँची बिक्री वितरणमा कम आउने। अब यसमा चाहिँ नैराश्यता चाहिँ किसानमा, व्यवसायीहरू सबै
झमेला लगाइदिने भन्नुभयो, झमेला लगाइदिने भनेको कसले लगाइदिने?
यो चाहिँ भारत सरकारले नै लगाउँछ। यो कस्तो हुन्छ भने यो चाहिँ कस्टममा अब यो सरकारी निर्णय हुँदैन, यसको कुनै डकुमेन्ट्री हुँदैन। हामीले अघि पनि सरहरूले कुरा गर्नुभयो, यो चाहिँ के हुन्छ भने एउटा गुणस्तरको विषयलाई लिएर झमेला लाग्छ। अदुवा हाम्रा 20औं गाडी अदुवा हामीले खाल्डो खनेर पुरेका छौँ। जतिखेर निकासा हुन्छ पारी अदुवाको पर्याप्त आवश्यकता छैन भने यो चाहिँ चाइनाबाट आएको अदुवा हो, यसमा चाहिँ यो चाहिँ गुणस्तरमा चाहिँ मिट खाएन। यस्ता खालका झमेलाहरू, साना साना झमेलाहरू लगाइदिने। जस्तो अहिले पनि कस्टमले हाम्रो अलैँची अदुवा लगायतका चिजहरू रोक्ने आदेश छ भन्दैन, उसले तपाईँहरू मिलाएर लिएर आउनुहोस्, यो चाहिँ स्वत यसको चाहिँ कर ट्याक्सहरू काटेर जान पाउँछ भन्छ। हामीलाई कुनै पनि जानकारी छैन। तथापि प्रहरीले पारीसम्म जानै गाडी दिँदैन, किन त गाडी त भन्सारको परिसरसम्म पुर्याउने वातावरण हुनु पर्यो नि त। प्रहरीले हामीलाई चाहिँ माथिबाट चाहिँ रोक्ने आदेश छ भन्छ, यहाँ जान पाउँदैन, अहिले कोरोनाको कारणले गर्दाखेरि हामीले लकडाउन छ यहाँ भनिदिन्छ, अब कस्टममा खुल्ला छ भनिसके यस्ता खालका साना साना झमेला। जस्तो अदुवाको त धेरैचोटि अदुवा चाहिँ फिक्स एकैचोटि पर्ने र निकासी एकैचोटि हुँदाखेरि यसको चाप हुने र पारीबाट चाहिँ यस्ता खालका गुणस्तर विषयका कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई समस्या परिरहेको अवस्था छ। र अब हामीले चाहिँ यस्ता चिजहरूलाई निरन्तर हामीले चाहिँ अरू देशमा सामानहरू बिक्री गरेर अरू देशमा सामानहरू निकासा गरेर मात्रै यस्ता समस्याहरू समाधान गर्न सक्छौँ होला जस्तो मलाई लाग्छ। हामीले विभिन्न चरणमा जस्तो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिव सहसचिवहरूसँग विभिन्न छलफल गर्दाखेरि पनि हामीले जबसम्म तेस्रो मुलुक चाहिँ डाइरेक्ट अलैँची यस्ता चिजहरू तुलनात्मक लाभका बालीहरू छन्, विशेष गरेर म के भन्छु भने पूर्व क्षेत्रमा जस्तो पूर्वी पहाडी जिल्लामा यो उत्पादन हुने अलैँची अहिले त रोल्पासम्म यसको उत्पादन भइरहेको छ, तर विशेष गरेर पहिला
अहिले सम्भवतः कति 44वटा जिल्लामा हो यो अलैँची उत्पादन भइरहेको।
41वटा जिल्लामा हामीले चाहिँ गरेका छौँ, 42मा पनि भनिएको छ। 42वटा जिल्लामा चाहिँ पूर्वी पहाडीदेखि पश्चिम पहाडी जिल्लासम्म चाहिँ यो उत्पादन भइरहेको छ।
कुल उत्पादन चाहिँ हामी कति अहिले गरिरहेका छौँ?
यसमा चाहिँ निकासीको हिसाबले हामीले यो 74-75 को निकासीमा 4 अरब 82 करोडको अलैँची निकासी भएको हामीले भन्सारसँग डेटा छ। त्यस पछाडि अर्को 75-76मा चाहिँ हाम्रो 4 अरब 28 करोडको अलैँची निकासी भएको छ। र यसमा एउटा अर्को पनि मैले अघि सरले एउटा कस्तो खालको झमेला भन्नुभयो, अर्को पनि कस्तो खालको झमेला छ भने यो अलैँचीमा बजार दाम अहिले हामी 500 रुपियाँ केजीदेखि 550 रुपियाँ केजीसम्म बजार दाम छ।
घट्या छ।
चाहिँ यो चाहिँ यहाँ बिर्तामोडको दाम हो। यो अलैँचीको धेरै अलैँची मतलब यसको 90% भन्दा ज्यादा अलैँची बिर्तामोडमै आएर स्टोरेज हुन्छ र यहाँबाट निकासी भएर जान्छ। अहिले 500देखि 550 यो बजार दाम हो, 50 रुपियाँ तलमाथि हुन्छ। तर हामीले बिल काट्दाखेरि भारत सरकारले के गरेको छ भने अलैँचीको फिक्स रेट राखिदिएको छ, 500 भारू भनेको 800 रुपियाँ प्रति केजी राखिदिएको छ। अब यस्ता खालका झमेला राखिदिएपछि यो 500को चिज चाहिँ 500 रुपियाँ भारू राखिदिइसके यसमा जिएसटीमा फरक पर्छ। अब 500को तिर्नुपर्नेमा 800को तिर्ने पछि त सिधा सिधी 5% जिएसटी छ।
800को तिर्नु परेको छ।
अनि जब त जिएसटी 5% लाग्छ भने त त्यहाँनिर आयात गर्नेले त हाम्रो अलैँची लानुको सट्टा उसले आफ्नो चाहिँ प्रोडक्टहरूलाई ध्यान दिने भयो एउटा कुरा। अर्को कुरो चाहिँ हामीले जस्तो बङ्गलादेश यहाँबाट चाहिँ नजिकै छ, बङ्गलादेशको नाका, यहाँबाट बङ्गलादेश निकासी गर्न हामीले सहज हिसाबले सक्छौँ अलैँची। तर हामीलाई समस्या के छ भने बङ्गलादेशले ड्युटी चार्ज यसको 35% राखिदिएको छ। अब यस्तै अलैँची योभन्दा केही फरक छैन। अब भुटानमा अलैँची उत्पादन हुन्छ, भुटानमा उत्पादन भएको अलैँची 0% चाहिँ ड्युटी चार्जमा चाहिँ पारी जान्छ। यस्ता खालका कुराहरूले यहाँका किसानहरू, यहाँका व्यवसायहरू अलिकति मारमा परेको अवस्था छ।
म फेरि आउँछु सुभाषजी कहाँ। प्रकाशजी, अब यो जस्तै अहिलेको जुन अघि हामीले कुरा गऱ्यौँ कि पानीटङ्की भन्सारमा निकै ट्रकहरू रोकिए, यो पहिलो पटक रोकिएको होइन र यो अलैँचीको मात्रै कुरो होइन, कुरो नेपाली उत्पादनको हो, अलैँचीको हो, अदुवाको हो, चियाको हो, अम्लिसोको हो। यो पटक पटक यसरी किन दोहोरिरहेको छ? एउटा त तपाईँले अघि चियाको बारेमा कुरा गर्दाखेरि दार्जिलिङको चिया र इलामको चियाको कुरो गर्नुभयो, त्यति मात्रै हो या अरू अरू पनि केही समस्याहरू छन् के अरे खास गरी भन्सारमा?
भन्सारमा र राष्ट्रिय लेभलमा यो कुनै समस्या देखिँदैन। अब यो के छ भने अब इन्डियाको यो ब्युरोक्रेसीको पोलिसी र अनि यो भोटको राजनीति जुन छ यसको मार पनि हो। जस्तो अब इन्डिया बङ्गाल सरकारमा अब ममता ब्यानर्जीको सरकार छ, उहाँकै समर्थनमा त्यहाँ दार्जिलिङबाट हाम्रो के समथिङ छेत्री एमपी हुनुहुन्छ, महिला सभासद। अब त्यो महिला सभासदलाई चाहिँ अब त्यहाँको टी बोर्डले चाहिँ कन्भिन्स गरेर अब यो समस्या आफ्नो दर्शायो। उनी स्वाभाविक रूपले उनको भोट ब्याङ्क त्यही हो र उनले अब यति 10 दिन 15 दिन 1 महिना रोके बापत पनि उनको भोट त बढ्यो। अब यो खालकै कुरा हो यो। अब यो खालको कुरा यो चाहिँ अब नेपाल गभर्मेन्टले इन्डियन गभर्मेन्टको माथिल्लो च्यानलसँग यस्ता घटनाहरू नघटुन् भन्ने किसिमले नै गर्नु, किनभने बोर्डरहरू रोक्ने भने त्यहाँ राष्ट्रिय उसले मात्रै हो, नेसनल भनौँ न केन्द्रीय सरकारले मात्रै हो।
सङ्घीय सरकारले मात्रै हो।
अब प्रदेशले जुन गरिरहेछ, बङ्गालले गरिरहेछ, सबै यो भोटको राजनीति हो, जसले गर्दा हामी जस्तो सानो देशको क्वालिटी प्रोडक्टको बारेमा हामीले मार खाइरहेका छौँ। अघि सुभाषजीले भने जस्तै अलैँचीको विषय पनि त्यही हो, अम्लिसीको विषय, अदुवाको विषय, अब चियाको विषय, यो सबै विषय हो। र यो चाहिँ हाम्रो लेभलबाट अब हामीले त समस्या आएपछि विभिन्न ठाउँमा लबिङ गरेर हामीले खोल्ने पठाउने काम त गरिआएकै छ, तर यो चाहिँ सहज रूपले ढङ्गले चाहिँ अब अलिकति हेपा प्रवृत्तिको रूपमा पनि हामीले यसलाई बुझ्न सक्छौँ।
म पुरुषोत्तम सर कहाँ आउन चाहन्छु। पुरुषोत्तम सर, अब जस्तै अघिकै यदि हामीले कुरा गऱ्यौँ भने हरियाणा जान चाहिँ दिइयो, दिल्ली जान दिइयो, मुम्बई जान दिइयो, मात्र पश्चिम बङ्गाल जान दिइएन। भनेपछि नेपाल र भारतको यदि हामीले कुरो गऱ्यौँ भने माथिल्लो स्तरमा चाहिँ त्यति समस्या देखिएको छैन, देखियो कहाँ? स्थानीय स्तरमा। यो कुरालाई कसरी समाधानको बाटोमा कसरी अगाडि बढ्ने? किनकि माथिल्लो लेभलमा हेर्दाखेरि दुवै ठिक छ, यसलाई रोक्न पनि पाइँदैन, रोकिएको पनि देखिँदैन, तर सामान्य जुन व्यवहारमा हामीले हेऱ्यौँ भने किसानहरू त मर्कामा परेका छन्, व्यवसायीहरू त मर्कामा परेका छन्।
अब अघि मिन्जीले नै भनिसक्नु भएको छ होइन, वास्तवमा चाहिँ दुईवटा सरकारको बिचको कुरा हो। अब त्यहाँको राजनैतिक व्यवस्था पनि सङ्घीय प्रणाली हो। कतिपय विगतमा चाहिँ हामीले कुरो गर्दाखेरिमा केन्द्रको कतिपय कुरो त्यो प्रदेशले अथवा राज्यले चाहिँ पनि नमान्ने त्यस्तो किसिमको कन्ट्राडिक्टिङ सिचुएसन पनि हुँदो रहेछ। विगतमा मैले चाहिँ भारतीय पक्षसँग वार्ता गर्दाखेरि वाणिज्य वार्ता पार वार्ता गर्दा नि कुराहरू चाहिँ उठेका थिए। तर चाहिँ अब यसको समाधान भनेको त केन्द्रीय स्तरको सरकारले कडा स्टेप लिनु पर्यो अथवा चाहिँ राज्य सरकारहरूलाई चाहिँ भन्नु पर्यो, तिमीहरूले चाहिँ यो वैदेशिक मामलामा हस्तक्षेप गर्ने, इन्टरनेसनल ट्रेडमा चाहिँ हस्तक्षेप गर्ने काम नगर भन्नु पर्यो, एउटा त्यो। अब अर्को के छ भन्नु होला भने हाम्रो व्यापार चाहिँ भारत हाइली कन्सन्ट्रेटेड छ, केन्द्रित छ। तपाईँको गत वर्षकै व्यापारको तथ्याङ्क हेर्नुभयो भने आयात निर्यात दुइटैमा 65% चाहिँ इन्डियाको कन्ट्रिब्युसन भारतसँग छ, त्यो 2/3 भारतसँगै छ, बाँकी 1/3 मात्रै बाँकी विश्वसँग छ।
भारतसँग नै छ।
अझ हेर्नुभयो भने छिमेकी मुलुकसँगको व्यापार हेर्नुभयो भने 80% नेपालको छिमेकी मुलुकसँग छ, लगभग 13% चाहिँ चिनसँग र 2% चाहिँ बङ्गलादेशसँग गर्दाखेरि 65, 13, 2 गर्दाखेरि 80% चाहिँ हाम्रो व्यापार यही तिनवटा मुलुकमा चाहिँ तिनवटा मुलुकसँग छ।
यही तिनवटा मुलुकसँग छ।
बाँकी 20% मात्रै अरू युरोप, अमेरिका, जापान, अस्ट्रेलिया सबै मिलाएर बाँकी 20% मात्रै छ। अब एउटा कुरो के आयो भन्नु होला भने अघि अलैँचीको पनि कुरा गर्नुभयो, अदुवाको पनि कुरा गर्नुभयो, चियाको पनि कुरा गर्नुभयो। चिया त अब प्रशोधित चियालाई हामीले भारतकै मात्रै बजार खोज्न जरुरी छ जस्तो लाग्दैन, अलिकति बजारलाई डाइभर्सिफाई गर्न पर्यो। बजारलाई डाइभर्सिफाई गर्नलाई खास गरिकन अलैँची र अदुवा जस्ता चिजहरू भ्यालु एड गरेर मुलुकभित्रै प्रशोधन हुने गरेर अलि हाइली भ्यालु एडेड प्रोडक्टहरू चाहिँ निकाल्न सक्यो भने सोझै युरोप अथवा जापान, कोरिया अथवा मिडल इस्ट कन्ट्रिजहरूमा पनि पठाउन सकिन्छ। जस्तो नेपालको अहिले चाहिँ तपाईँको अहिले त अब कोरोनाले गर्दा भएन, पहिले के अरे केही समयसम्म कुवेत र युनाइटेड अरब इमिरेटमा नेपालबाट हरियो तरकारी पनि जान्थ्यो कि है। अब भनेपछि प्रशोधन गरेको र भ्यालु एडेड अदुवाबाट आइलदेखि लिएर अनेक किसिमका प्रोडक्टहरू बन्न सक्छ। त्यस्तै गरिकन अलैँचीको पनि होला होइन। चियालाई पनि हामीले हाइली भ्यालु एडेड चिया उत्पादन गर्न सक्यो भने त अब किलोकै 10-12 हजार पर्ने चिया पनि त हुँदो रहेछ नि महँगो। त्यस्ता किसिमका चिया उत्पादनमा जोड दिने, सोझै जापान र कोरिया पठाउनु पनि पाइयो होइन। अब हाम्रो चाहिँ के भयो भने डिपेन्डेन्सी बढी भयो, भारतसँगको डिपेन्डेन्सी असाध्यै बढी भयो। अब आयातमा पनि निर्यातमा पनि, आयातमा पनि अलिकति गोलमाल हुने बित्तिकै यहाँ आपूर्ति सिस्टमै खलबलिने हेर्नु, यो भारतबाट चाहिँ ल्याइराखेको अवस्था छ। चामल चाहिँ वर्षको चाहिँ 30-35 अर्बको चामल 27 अर्बको तरकारी आउँछ। यो डिपेन्डेन्सीलाई चाहिँ अब यो एकातिर चाहिँ आयातलाई व्यवस्थित गर्नलाई आयात प्रतिस्थापन गर्ने खालका उत्पादन मुलुकभित्रै गर्न पर्यो एक। दोस्रो, यो अहिले जति पनि निर्यातमा प्रब्लम देखिएको छ त्यो निर्यातमा अब हामीले चाहिँ आयातमा भन्दा निर्यातमा बढी प्रब्लम छ। जस्तो अघि साथीहरूले भन्नुभयो नि, उताबाट आउने गाडी चाहिँ खुरुखुरु छोडिदिने, जुन कि नेपालको आयात हो, उनीहरूको निर्यात हो, हामीले निर्यात गर्ने चिज चाहिँ उनीहरूले जान नदिने।
कुरा आइरहेछन्।
अब अघि भनिसक्नु भएको छ, वास्तवमा चाहिँ एउटा त अब त्यहाँ उत्पादन बढी हुँदाखेरि आफ्नो प्रड्युसरलाई चाहिँ आफ्ना उत्पादकहरूलाई संरक्षण दिनका लागि अनेक किसिमको झमेला खडा गर्ने त्यो किसिमको अवस्था पनि छ। र हामीले यसको उपचार भनेको तपाईँको प्रोडक्टलाई र बजारलाई विविधीकरण गर्ने नै हो। प्रोडक्टलाई विविधीकरण इन the sense कि हाई प्रोडक्टहरू उत्पादन गर्न पर्यो। अहिलेकै जसरी हामीले र फर्ममा अथवा कच्चा रूपमा पठाइराखेका छौँ, त्यो कच्चा रूपमा पठाइराखेकोलाई प्रशोधन गरेर उच्च मूल्य वृद्धि गरेर पठाउनु पर्यो र त्यसले गर्दाखेरिमा चाहिँ भारतमा मात्रै होइन अरू मुलुकमा पनि हामी पठाउन सक्छौँ। त्यो एकदमै जरुरी छ मार्केट डाइभर्सिफिकेसनका हिसाबले होइन। र अर्कोतिर चाहिँ आयातलाई पनि हामीले बिस्तारै प्रतिस्थापन गर्ने किसिमले स्वदेशभित्रै उत्पादन बढाउनेतिर पनि जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
म एकैछिन सुभाषजीसँग आउन चाहन्छु। सुभाषजी, तपाईँ नेपाल अलैँची व्यवसायी महासङ्घसँग पनि जोडिनु भएको छ र अलैँची किसान पनि हुनुहुन्छ। जस्तै यो रोकियो, अब बजार, नयाँ बजारको बारेमा त अब तपाईँहरूकै के अरे स्तरबाट अलिकति अहिले खोज्न गाह्रै होला, यसको लागि सरकारले नै अलिकति सहयोग गर्नुपर्ने होला। तर यी यस्तै किसिमको अवरोधहरू लगातार रह्यो भने यसले चाहिँ किसान र व्यवसायीलाई चाहिँ के असर पार्ला? हामी एकातर्फ भन्दैछौँ, एकातर्फ हामी भन्छौँ स्वदेशी उत्पादनलाई प्रमोसन गरौँ भनेर भन्दैछौँ, प्रवर्धन गरौँ भन्दैछौँ, अर्कोतर्फ यस्तो यस्तो सानो झमेलाहरू छ जसले गर्दाखेरि किसानहरूलाई अप्ठ्यारो भइरहेको छ, व्यवसायीहरूलाई अप्ठ्यारो भइरहेको छ।
खास गरेर त असर त यस्तो चाहिँ छ क्या सर, हामीले कि किसान पेसामा कि नेपालमा कृषिमा धेरै अवसरहरू छन् भन्छौँ, तर हामीले त्यसभित्रका चुनौतीहरूलाई मसिनो गरेर हेरेका छैनौँ। हामीले यो चाहिँ भाषणमा मात्रै लागू गरिरहेका छौँ।
कि अब हामीले यसलाई चाहिँ कृषिमा धेरै अवसर छ, लाग्नुपर्छ, युवाहरू यहाँ लाग्नुपर्छ, हाम्रो जनशक्ति यहाँ खटाउनुपर्छ भन्ने छ। तर खास गरेर सप्लाई चेनमा चाहिँ हाम्रो देशमा चाहिँ धेरै नै कमजोरी छ। यहाँ हामी एउटा चिज उत्पादन हुन्छ, त्यसको खपत चाहिँ काठमाडौँमा हुन्छ भनेदेखि त्यहाँसम्म पुर्याउन सक्ने नै हाम्रो सामर्थ्य कमजोर छ, एउटा कुरा। अर्को कुरो अहिले हामी अब यो नाका, अब यो चाहिँ मेची भन्सारको नजिकै अब झापा जिल्लामा अब धेरैभन्दा धेरै चिजहरू आयात पनि हुन्छ, निर्यात पनि हुन्छ। विशेष गरेर तुलनात्मक लाभका बालीहरू यहाँबाट निर्यात हुन्छ र आयात त अब विशेष गरेर देशैभरि आवश्यक पर्ने कतिपय चिजहरू पूर्वी नाकाबाट आयात हुन्छ। आयात हुने कुरामा कुनै पनि समस्या छैन। अहिले हामीले यो लकडाउन भयो कोरोना भाइरसको कारण र हामीले हाम्रो ठाउँमा उत्पादन भएका जति पनि कृषिसँग सम्बन्धित चाहिँ सागसब्जीकै कुराहरू छन्, यी चिजहरूलाई सम्बन्धित ठाउँमा चाहिँ हामीले यातायातको चाहिँ व्यवस्था राम्ररी गर्न सकेको भएदेखि ती चिजहरूले बजार पाउँथ्यो भन्ने एउटा कुरो र यातायातको व्यवस्था नहुँदा पनि कतिपय स्थानीय बजारहरूमा मात्रै खपत हुँदा पनि यहाँका कृषकहरू किसानहरू चाहिँ अलिक उत्साहित भएको मैले चाहिँ पाएको छ। अब यहाँ हामी एउटा चिज उत्पादन गर्छौँ तर त्यो पारीबाट आउने चिजहरूले पूर्ण रूपमा विस्थापित गरेको छ। एउटा सामान्यभन्दा सामान्य कुरो नेपाल सरकारले एक वर्ष अगाडि होला सायद चाहिँ विषादी चेक गरेर मात्रै चाहिँ पारीका फलफुल सागसब्जीहरू नेपाल भित्र्याउने भन्दाखेरि हङ्गामै भयो नि, यो खालको हङ्गामा छ। हामी चाहिँ यस्तै खालका गतिविधिबाट अगाडि बढिरहेका छौँ। वास्तवमा अलैँची भनेको धेरै थोरै लागतमा उत्पादन हुने चिज हो र यसले चाहिँ प्रति किलो 2600-2700 सम्म केजीको हामीले यहाँ बिक्री गरेको चिज हो। 2600-2700 भनेको आजको दिनमा त मामुली कुरा होइन। यति केजीमा बिक्री हुने कुनै पनि नेपालमा उत्पादन हुने यति सजिलो उत्पादन हुने चिजहरू मलाई जहाँसम्म लाग्छ छैन। तर आज हामी त्यही चिजहरू 400, 450, 500, 550 रुपियाँमा बिक्री गर्नलाई रुवाबासी गरिरहेका छौँ नि त। त्यसले गर्दा समस्या छ। अघि चाहिँ स्थानीय स्तरमा समस्या भयो, पुरुषोत्तम सरले भन्नुभयो यस्ता खालका साना साना झमेला आउँछ, यो चाहिँ हल हुन्छ र स्थानीय स्तरबाट यसलाई खासै केही पनि गर्न सकिँदैन। तर यस्तै समस्याका कारणले गर्दाखेरि किसान र व्यवसायहरू चाहिँ यहाँबाट विस्थापित हुने अवस्था आइरहेको मैले चाहिँ देखेको छु। किनभने उत्पादन एकैचोटि हुन्छ, त्यतिखेरै समस्या आइसके पछाडि अप्ठ्यारो हुन्छ। यो कुरा हामीले नेपाल सरकार र यसको चाहिँ पारवन सम्झौतामा यस्ता कुराहरूमा कहीँ पनि त्यति साह्रो त्रुटि देखिँदैन, तर समस्या यहाँ छ। त्यसले गर्दा हामीले तेस्रो मुलुकमा पुर्याउनको लागि यहाँबाट बङ्गलादेशमा जतिखेर पानीले डुबान हुन्छ त्यहाँनिर सागसब्जी फलफुलहरू हुँदैन, त्यतिखेर हाम्रामा उत्पादन हुन्छ। भनेपछि हामीले यहाँको चिजहरू त्यहाँ सर हिसाबले पुर्याउन सक्यो भने यो राम्रो हुन्छ। अब हाम्रामा टमाटर उत्पादन हुन थाल्यो, जहाँ कि यो पाँचथरको केही भूभागमा, तेह्रथुमको, ताप्लेजुङकै केही साइडहरूमा बहुत व्यावसायिक हिसाबले टमाटर उत्पादन हुने गर्छ। त्यो टमाटरहरू योभन्दा 2 वर्ष अगाडि सबै कृषकहरूले रोडमा फालिदिए, किनभने टिपेर लैजाऊ भन्दा पनि बिर्तामोडसम्म आउने नै उनीहरूको भाडा पुगेन। जबकि पारी सामग्रीहरू पारी आफूसँग छ भने यताबाट पटक्कै आयात नगरिदिने र उहाँहरू पारिपट्टि किसान व्यवसायहरूसँग चाहिँ सामान छैन भने उहाँहरूले आयात गर्ने यो खालको प्रक्रिया छ। र यो चाहिँ समान हिसाबमा चाहिँ आयात र निर्यात चाहिँ भइरहेको मैले चाहिँ देख्दिनँ। यस्ता कुरालाई चाहिँ अलिक बसेर गम्भीर हिसाबले अब यसको कानुन त जाऊँ काहीँ पनि त्रुटि छैन, आयात र निर्यात भइराख्ने एउटा चाहिँ समान सन्धि छ, तर त्यो सन्धिलाई फलो गरेको तलब पाउँदैन। र यस्ता खालका हुँदा चाहिँ तुरुन्त नेपाल सरकारले एक्सनमा जानु पर्यो, किन यसरी हाम्रा चिजहरू रोकिरहेका छन्, यसको चाहिँ समस्या के हो भनेर हामीले मन्त्रीसँग बसेर कुरो गऱ्यौँ, सहज हुन्छ, सचिवज्यूसँग हामी बस्छौँ, सहज हुन्छ, हामी सरसर्ती गर्छौँ भन्ने हुन्छ। तर जतिखेर कुरा गरिन्छ त्यतिखेरै यो चाहिँ विश्राम हुन्छ। त्यसले गर्दा अलैँची लगायतका चिजहरू जस्तो आयुर्वेदिक अस्पतालमा अलैँचीको चाहिँ अत्यन्त धेरै यसको प्रयोग हुन्छ, त्यो चाहिँ हामीले अहिले प्रयोग गर्न सकेका छैन। अघि नै पुरुषोत्तम सरले भन्नुभयो, यसलाई भ्यालु एडको कुरा गर्नुभयो, यसमा मेरो समर्थन छ। त्यसको वातावरण पनि नेपालमा बन्न जरुरी छ। एउटा कुरो जस्तो चाइनामा चाहिँ हाम्रोभन्दा अलिकति फरकको अलैँची उत्पादन हुँदो रहेछ। हामीले चाइना च्याम्बर अफ कमर्ससँग पनि यहाँबाट कुराकानी गऱ्यौँ र त्यहाँबाट पनि केही प्राविधिकहरू ल्याएर हामीले हेऱ्यौँ यो हाम्रो अलैँची चाइना लान सकिन्छ कि सकिँदैन भनेर यो पनि हामीले एउटा प्रक्रिया त सुरु गऱ्यौँ। तर हामीले निजी स्तरबाट गरेको चाहिँ प्रक्रिया र सरकारी G2G मार्फत गरेका प्रक्रियाहरूमा चाहिँ धेरै फरक पर्छ।
निश्चित रूपमा त्यसमा त फरक हुन्छ नै।
त्यसले गर्दाखेरि हामीले हाम्रो निकायलाई ध्यान आकर्षण गराउने हो, तर यस्ता विषयहरूमा सरकार नै चनाखो हुनुपर्छ, सरकारले नै ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
सुभाषजी, म फेरि आउँछु तपाईँ कहाँ।
म मिन प्रकाशजीका आउन चाहन्छु। मिन प्रकाशजी, सुभाषजीले पनि अहिले भन्दै हुनुहुन्थ्यो कानुनमा कतै पनि समस्या छैन, त्रुटि देखिएको छैन, देखिएको छ कहाँ? व्यवहारमा। यो व्यवहारमा देखिएको समस्यालाई चाहिँ कसरी हल गर्ने?
त्यो यो नि अब मैले अघि भने एउटा त राष्ट्रमा भएका जनताहरू र व्यवसायहरू बिचको एउटा साइकोलोजी पनि हो कि अब स्वाभाविक रूपले इन्डियामा रहने जति व्यवसायहरू छन् उनीहरू नेपालको प्रोडक्टलाई हेरेको दृष्टिकोणले र अब त्यसमा पनि कम्पिट गर्न आयो भने त त्यसलाई चाहिँ एकदम के भन्ने त्यसलाई अलिकति राइभल वा दुश्मनी हिसाबले जुन हेराइ छ, सानो पनि कम्पिटिसनमा क्वालिटीको कम्पिटिसनमा भाग नलिने, बरु अनेक लफडा लगाउने। मैले अघि नै त्यो कुरा गरेँ, यो जनस्तरबाट यो कुरो समस्याको समाधान हुँदैन। यो चाहिँ राज्यको केन्द्र स्तरबाटै अघि पुरुषोत्तम सरले पनि जुन कुरा गर्नुभयो स्ट्रङली यो कुरा आएर
राज्यले त भन्दैछ कि कानुनी रूपमा कुनै समस्या छैन भनेर भन्दैछ,
किनभने कानुनी सर हेर्दाखेरि भन्सारमा तपाईँको पानी ट्याङ्कीको भन्सारले, इन्डियन भन्सारले पनि अनुमति दिएको छ, नेपाली भन्सारले पनि दिएको छ। पुलिसले भन्छ यो एउटा भन्छ, अघि सुभाषजीले भने जस्तै एउटा लफडा लाउँछ, लफडा किन लाउँछ भन्दाखेरि उताको पारीको एमपीले चाहिँ त्यहाँको स्थानीय लोकल निकायहरूलाई भनेर त्यो चियालाई रोकिदियो, त्यो अलैँचीलाई रोकिदियो, अम्लिसोलाई रोकिदियो होइन, अथवा कृषिजन्य प्रोडक्टहरूलाई रोकिदियो भनेको छ। त्यो आधारले एक महिनासम्म कुनै गाडी त्यहाँ रहनुको मतलब आर्थिक रूपले पनि क्षति भयो, क्वालिटीको हिसाबले पनि त्यो क्षति पुग्छ, भोलि उहाँ पुग्दाखेरि पनि त्यसको क्वालिटी फ्रेस जस्तो हुँदैन। यी धेरै कारणहरूले गर्दाखेरि यसलाई पछि पार्न खोजेको छ र यसलाई चाहिँ राष्ट्रिय इस्युको रूपमा चाहिँ यसलाई एजेन्डा बनाएर नेपालको वाणिज्य मन्त्रालय र इन्डियाको सम्बन्धित हुन्छ कि होइन, कुन स्तरमा यो वार्ता गरेर चाहिँ यो समस्या चाहिँ निर्बाध रूपले जान पाउनुपर्छ भन्ने। इन्डियाबाट आउने कुरा चाहिँ तपाईँको विषादीयुक्त जुनसुकै कुरा निर्बाध आउने र हाम्रोबाट जान नपाउने, यो हाम्रो लोकल स्तरले कुनै कानुनी हिसाबले यो समाधान हुँदैन, यो चाहिँ राज्य स्तरबाट गर्नुपर्छ।
निर्बाध रूपमा आउने। यो समस्या काँकरभिट्टा नाकामा भनौँ या पानी ट्याङ्की नाकामा मात्रै देखिएको छ या पश्चिम बङ्गालसँग जोडिएको सीमामा देखिएको छ कि अरू ठाउँमा वीरगञ्ज, विराटनगर वा भैरवमा पनि यो समस्या छ?
यस्तो छ, अब यो पश्चिम बङ्गाल चाहिँ पानी ट्याङ्कीसँग मात्रै जोडिएको हुनाले अहिले देखिएको पानी ट्याङ्की मात्रै हो। अब अरू चाहिँ जुन छ वीरगञ्ज लगायत पश्चिम नेपाल विभिन्न अरू अरू राज्यमा भएको हुनाले त्यहाँ त्यस्तो समस्या देखिएको छ।
यो पानी टङ्कीमै बढी देखिएको यो समस्या भनेपछि सँग हाम्रो जोडिएको क्षेत्रमा यो समस्या बढी देखियो।
हजुर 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 हजुर।
म पुरुषोत्तमजीका आउन चाहन्छु। अब त्यही कुरा जस्तै कानुनमा कतै पनि त्रुटि छैन, दुवै देशको यदि हामीले हेऱ्यौँ नेपाल र भारतको सम्झौताहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ केही पनि देखिँदैन, तर जुन व्यवहारमा जुन एकदमै स्थानीय स्तरमा व्यवहारमा जुन देखिएको समस्याहरू छ यसको निदान चाहिँ के होला?
वास्तवमा चाहिँ एउटा उपाय भनेको बजार विविधीकरण गर्ने हो, हाम्रो एक्सपोर्ट डेस्टिनेसन एउटा त त्यो भयो। दोस्रो, भारतको केन्द्रीय सरकारसँग नेपाल सरकारले कुरा गरेर एउटा अब यसको लागि उपयुक्त फिल्ड स्तरको संरचना बनाउनु पर्यो। यो व्यापार सहजीकरण कमिटी बनाउने हो कि यस्ता किसिमका समस्याहरू जति पनि व्यवहारमा देखिन्छ मेजर बोर्डर पोस्टहरूमा, हुन त भारतसँग चाहिँ हाम्रो व्यापार गर्ने पोस्टहरू त थुप्रो छ, हेर्नुहोस् 28-29वटा छ, 29वटा छ। त्यसमध्ये कमसेकम मेजर बोर्डर पोस्टलाई लाइक काँकरभिट्टा, त्यसपछि यो के अरे विराटनगर, वीरगञ्ज, भैरवा जस्तो चाहिँ 6-7वटा नाकाहरू, बनबासा जस्तो ठुल्ठुलो नाकाहरूमा चाहिँ कमसेकम चाहिँ दुईतिरका भन्सार अधिकारीहरू अथवा च्याम्बरका अधिकारीहरू कमसेकम एउटा व्यापारलाई सहजीकरण गर्ने खालको ऱ्यापिड टास्क फोर्स जस्तो क्या समस्या आयो होला, उसको पनि त यहाँ एक्सपोर्ट, उसको पनि एक्सपोर्ट गर्दा समस्या आयो होला अथवा हाम्रो एक्सपोर्ट गर्दा समस्या आयो भने रियल समस्या के हो त, त्यो बाधा अवरोध गर्नुपर्ने कारण के हो अथवा त्यो बाधा अवरोध गर्नु कसरी हटाउन सकिन्छ, त्यो कुराहरू चाहिँ दुई पक्ष बसेर छलफल गरेर निजी क्षेत्रको प्रतिनिधिहरू, सरकारी प्रतिनिधिहरू बसेर कमसेकम चाहिँ त्यो किसिमको संयन्त्र बनाउने र त्यो संयन्त्रले चाहिँ काम गर्ने जरुरत हुन्छ भन्ने लाग्छ दोस्रो।
के हो?
र तेस्रो मलाई के लाग्छ भन्नु होला भने नेपालबाट खास गरिकन चाहिँ अहिले त हामीले काँकरभिट्टाको कुरा गरिरहेको छौँ, धेरै कृषिजन्य वस्तुहरू त्यहाँबाट निकासी हुन्छ, अदुवा, अलैँची, चियादेखि लिएर तरकारी, फलफुल, धेरै किसिमका वस्तुहरू, अम्लिसो त्यहाँबाट जान्छ, कृषिजन्य वस्तुहरू जान्छ। र हाम्रैतिर पनि समस्या छ। हाम्रोतिर समस्या के छ भन्नु होला भने अघि भन्नुभयो नि किसानहरूले चाहिँ गोलभेडा फाले, के फाले, बन्दा फाले भन्ने कुरा, डिपो संयन्त्र पर्याप्त भएन, संयन्त्र थप्न पर्यो। त्यो संयन्त्र कस्तो भनेदेखि मेजर बोर्डर पोस्टहरूमा, प्रमुख भन्सार नाकाहरूमा सरकारी अधिकारीहरू निजी क्षेत्र व्यवसायका प्रतिनिधिहरू बसेको व्यापार सहजीकरण समिति बनाउनु पर्यो। यस्ता किसिमका समस्या आउँदाखेरिमा त्यसले तुरुन्त बसेर द्विपक्षीय समिति बसेर समाधान गर्नु पर्यो।
तत्काल समस्या समाधान गर्ने।
दोस्रो र तेस्रोमा चाहिँ मुलुकभित्रै पनि हाम्रो किसानहरूलाई धेरै मर्का परिराखेको अवस्था छ बिचौलियाको कारणले। बिचौलियाले सस्तोमा किसानसँग किन्ने र उता बाहिर महँगोमा बेच्ने त्यो किसिमको स्थिति देखिराखेको छ। त्यसैले किसानहरूलाई प्रोटेक्ट गर्नको लागि एउटा त किसानहरूको फसलको लागि समर्थन मूल्य सरकारले तोकिदिन पर्यो, त्यो भेरी मच इम्पोर्टेन्ट। अहिले अब धान गहुँमा चाहिँ छ के अरे, अरू प्रोडक्टमा छैन, त्यो बढाउनु पर्यो, समर्थन मूल्यको दायरा पनि बढाउनु पर्यो एक। दोस्रो कुरो किसानले कोल्ड वेयर हाउसमा उनीहरूको वस्तु राख्न सक्ने गरेर कोल्ड वेयर हाउसको निर्माण गर्ने र त्यो राख्ने सुविधा दिने, ताकि किसानले पछि भाउ बढ्दाखेरिमा बेच्न सकोस्, त्यो किसिमको अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। यो तिनवटा कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ चौथो कुरो के छ भन्नु होला भने अब बेला बेलामा यो बङ्गलादेशमा पनि भारतमा पनि यो टेस्ट सर्टिफिकेसनको कुराहरू, जाँच, क्वारेन्टाइन जाँच, खाद्य जाँचको कुराहरू चाहिँ जहिले पनि उठिराख्ने भए हुनाले यो खाद्य र क्वारेन्टाइन जाँचसँग सम्बन्धित स्ट्यान्डर्ड्सहरू हार्मोनाइज गर्ने, ल्याबोरेटरीहरू समान किसिमको बनाउने र पछि आपसी मान्यताको सम्झौता, जसलाई हामी म्युचुअल रिकग्निसन एग्रिमेन्ट भन्छौँ, त्यो गर्ने, जसले गर्दाखेरिमा नेपालले कस्तो छ भने नेपालले सर्टिफाई गरेको फेरि भारतमा चाहिँ उनीहरूको पनि सर्टिफाई गर्नुपर्ने, यो दोहोरो सर्टिफिकेसन किन? एउटा कमन ल्याबोरेटरी डेभलप गरेर अथवा कमन स्ट्यान्डर्ड डेभलप गरेर एक ठाउँमा चाहिँ गरेको टेस्ट र सर्टिफिकेसनलाई अर्कोले मान्यता दिने व्यवस्था गर्नु पर्यो। त्यसले गर्दाखेरि दुइटै मुलुकको आयात निर्यातलाई त्यसले सघाउ पुर्याउँछ।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझा, त्यस्तै उद्योग परिसङ्घ प्रदेश नम्बर 1 का संयोजक मीन प्रकाश मैनाली र नेपाल अलैँची व्यवसायी महासङ्घका महासचिव सुभाष भट्टराई। निश्चय नै पटक पटक यसरी नाकामा सामान रोकिँदा, नेपाली उत्पादन रोकिँदा नेपाली किसान र व्यवसायीहरू निरुत्साहित हुने गरेका छन्। यस समस्याको दिगो समाधानका लागि सरकारले तत्काल पहल गर्नैपर्छ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।